स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी सोपान फार्मास्युटिकल लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्ने हो भने प्राइस बढ्दै गएर चाहिँ लगभग 1200 को लेभलसम्म पुगेको थियो भने त्यसपछिको समयमा हेर्छौँ भने यसमा प्रोफिट बुकिङ आएको छ र प्राइस झर्दै आएर चाहिँ लगभग 734 को लेभलसम्म पुगेको थियो भने अहिले हेर्ने हो भने यसको प्राइस चाहिँ बढ्ने क्रममा रहेको छ। यो स्टकको प्राइस चाहिँ लगभग 950 को जोनतिर पुग्दै गर्दा यो जोनबाट चाहिँ रिजेक्सन फेस गरेको छ भने अबको समयमा चाहिँ यो स्टकको प्राइस चाहिँ केही समय साइडवेज अथवा थोरै करेक्सन हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। र यो स्टकका लागि चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 800 को लेभलमा चाहिँ पहिलो सपोर्टको जोन रहनेछ भने 734 को लेभलमा चाहिँ दोस्रो सपोर्टको जोन रहेको छ र यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 987 को लेभलमा चाहिँ रहनेछ। त्यसैले यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको थियो र तपाईहरूले चाहिँ यसमा लङ टर्मको लागि बाइङ गर्नुभएको हो भने यो स्टकको प्राइस चाहिँ 734 को जोनभन्दा माथितिर नै रहेसम्म यसलाई फेरि पनि होल्ड गर्न सकिनेछ र यसमा आउन सक्ने नेक्स्ट मुभलाई क्याप्चर गर्न सकिनेछ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने यो स्टकको प्राइस चाहिँ केही समय करेक्सन भएर 800 को जोनतिर आउँछ भने यसमा चाहिँ नयाँ बाइङका लागि पनि हेर्न सकिनेछ। त्यस्तै गरी स्टप लसको कुरा गर्ने हो भने प्राइस करेक्सन हुँदै आएर चाहिँ 734 को जोनभन्दा पनि मुनितिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ हामी यो स्टकमा चाहिँ स्टप लस गरेर एक्जिट गर्नुपर्ने हुन्छ। साथै यसमा टार्गेटको कुरा गर्ने हो भने तत्कालको लागि 987 को लेभलमा चाहिँ यसमा टार्गेटको जोन रहनेछ।